एकछिन है।
यसो रहेछ, यो जन्मोत्सव चाहिँ जन्मदिनको चाहिँ अब एउटा विशेष महत्त्व रहेछ क्या। कस्तो भने हामी चाहिँ कतिपय हिसाबले दुःखी हुँदो रहेछौँ, एक बुढो भएँ म, एक वर्ष गयो भनेर। तर हामीले खुसी कहाँ हुनुपर्ने रहेछ, मैले यत्रो वर्षमा बाँचेर आएँ होइन, यता पनि छ नि। त्यही कारणले अब आज अत्यन्तै म खुसी छु। मैले सम्झिरहेको छु यतिखेर मेरो बाबा आमा। अब आमाजी त हामीले 3-4 वर्ष अगाडि गुमायौँ। आमाजीलाई मेरो धेरै धेरै सम्झना छ।
हजुर, हेलो,
यस्तो सोच्नु हुन्न है, संसारलाई जितेर
यहाँ उमा छु, भिसन मुकारुङ दाइ आउनु भएको छ, भेट गरेर
अनि बाबासँग बिहानै फोनमा कुरा भयो।
हुन्छ।
एउटा मौका है भनिन्छ सरप्राइज भन्ने चिज यस आज म पनि अचम्मै छु।
मेयर साहब आउनुभयो बर्थडेमा बोलाउनु न।
यस हाम्रो ए मेयर साहब पनि आउनुहुन्छ, मेयर साहब एकछिन।
मेयर साहब एकछिन आइदिनु, एक मिनट साहब।
अनि अब एउटा के छ भने हामी अत्यन्तै खुसी छौँ है।
फोनमा बोल्दै हुनुहुन्छ।
यो एउटा सानो यो गणतन्त्रको पहिलो एउटा उद्योगले उत्पादन गर्दै गर्दाखेरि आज उहाँहरू जस्तो राष्ट्रिय कलाकारहरूको अत्यन्तै धेरै माया छ हामीलाई।
हाँस्दैछ, फोन कानमा फोन छ।
अनि उहाँले दिनुभएको साथ समर्थन यति धेरै माया यो उत्पादनप्रति देशप्रति भन्नुपर्छ, किनभने यो उत्पादन अब देशप्रति समर्पित भएकोले गर्दा
Birthday to you. अनि भाउजू नेपालभन्दा बाहिर कन्ट्री हुनुहुन्छ, धेरै मिस गरेको छौँ र दाइले पनि धेरै मिस गर्नुभएको छ। प्रथम त यो धरतीमा टेकाउनु भने जन्म दिने जननी आमाप्रति हाम्रो सदैव सम्मान अनि पिन्चुरा र सिन्यौ हुने नाथ सबैले रक्षा।
आज हाम्रो भिसन मुकारुङ हाम्रो गायक सरको चाहिँ आज बर्थडे परेकोले गर्दाखेरि आज हामीले माया धराने बेसार उद्योगमा उहाँलाई सरप्राइज एउटा सानो सेलिब्रेसन बर्थडे दियौँ है।
दाजु आउनु न, सबैभन्दा पहिला म खुसी।
ल साथीहरू, ल हेर्नुहोस्, आहा, लु त्यस्तो छ नि त तरिका है। ल गजब छ साथीहरू, यसरी अहो एकछिन साथीहरू सुन भाइ, ल
यो चाहिँ कसले उचालिदिन्छ हौ? अनि कैलाशको त तिनवटा भयो त।
दुईटा भयो।
उहाँले गर्नुहुन्छ।
ल म गरिदिन्छु ल।
ल हेर्नुहोस् साथीहरू,
ल दुःखले काम दुःखले।
ल ल ठासो हात गलिहाल्छ।
हाम्रो सोनी दिदी पनि आइपुग्नु भयो ठ्याक्कै, सोनी दिदी पनि।
हात गलिहाल्छ कि खै। अनि प्रसाद
ल प्रसाद सर आउनुहोस् है, लु यहाँ हामी एउटा सेलिब्रेसन गर्दैछौँ।
प्रसाद सर, प्रसाद सर, दिनेश दाई अलिक उपचार सेवाको गुड मर्निङ सबैभन्दामा।
ल यहाँ यहाँबाट खिच न, मेरो तपाईँले पनि
रोहितजी, नमस्ते रोहितजी।
नमस्कार।
गिटार
आज हामी एकदमै विशेष दिनमा छौँ होइन। हाम्रो प्यारो भाइ गायक, एकदमै चर्चित गायक, मेलोडियस आवाज होइन। हिजै मैले धेरै पटक गीत सम्झेँ, अँधेरीमा जुन फुल्दा माया पँधेरीमा तिमी आउनु, ए यता छुट्ला भन्ने चाहिँ उहाँको एकदमै मन परेको गीत थियो।
सुरु गरिहाल्यो एकैछिन।
त्यो चाहिँ राति गुनगुनाउँदै सुतेको थिएँ होइन, अगाडि आउनु
हुन्छ, म देखाउँछु।
सपना पनि देख्नुभयो।
देखेँ। अनि त्यो गीत चाहिँ एकदमै यति राम्रो लाग्छ कि चाहिँ केटाहरूले केटीहरूलाई पक्का यतिकै माया गर्छन् त भन्ने प्रश्न पनि उठ्यो आफैमा होइन। साँच्चै केटाहरूले यतिकै प्रेमिकालाई माया गर्छन् त भन्ने कुरा
हेलो
ध्रुव दाई नमस्ते।
पनि आयो। ल अनि यो चाहिँ तपाईँले सिकाउनु भयो।
thank you.
अनि आज यति मेलोडियस, यति प्रेमिल, ल एकछिन है, यति प्रेमिल गीतका गायक भिसन मुकारुङ राई आज हामीसँग हुनुहुन्छ।
नानी यहाँ छ, तपाईँ बोल्नु सरले कार्यक्रम बनाइहाल्नु।
काठमाडौँबाट भाइ काम विशेषले धरान आउनुभएको हो, त्यो हामी एकछिन पछाडि अनाउन्स पनि गर्छौँ होइन। भिसन मुकारुङको आज खै उहाँले चाहिँ भर्खर 27 वर्षको भन्दै हुनुहुन्छ, सायद 27औँ जन्मोत्सव होला होइन। अनि हामी हतार हतारमा अहिले मात्रै थाहा भयो भाइको जन्मोत्सव भनेर। अनि माया धराने बेसार टिमको तर्फबाट चाहिँ एकदमै हामी एकदम दिमाग क्विक चलिहाल्छ होइन, त्यही भएर सुब्दार साहबले केक ल्याइहाल्नु भएछ।
के सरप्राइज लस नगर्नु त।
माया धराने बेसारका सञ्चालक समितिका अध्यक्ष हुनुहुन्छ प्रसाद राई, केक ल्याइहाल्नु भएछ। अनि भिसन भाइलाई जन्मदिनको लाख लाख शुभकामना भन्दै अलि अगाडि आउन आग्रह गरेँ, किन त्यहाँबाट केक भेटिँदैन होइन, के हात यति लामो
होइन कि म छक्क परिरहेको छु क्या।
ल आउनु त अगाडि।
यो बालिदिनु, क्यान्डल बाल्दैछु ल।
अनि अब जन्मदिनको धेरै धेरै शुभकामना। उहाँले केक काटिरहनु हुँदाखेरि ह्याप्पी बर्थडे अथवा जन्मदिनको शुभकामना भनिदिनु होला सबैजनाले। त्यो चलन चल्तीको आधारमा अङ्ग्रेजी गीत नै चलेको छ, ह्याप्पी बर्थडे टु you भन्ने सबैले।
त्यसले बालिदिनुहोस् न
उहाँले बालिसकेपछि चाहिँ गाइदिनु होला।
एकछिन है, साइड साइड राखिदिन्छु ल।
सबैभन्दा त्यो सुरुवात चाहिँ समीरले
होइन, त्यसले बाल्नुहोस् न कि।
त्यसले बाल्नु, त्यसले अरूलाई खोज्नु नि।
गर्नु।
हौ त्यसले हो।
हजुर
यो फेन मार्नु न एकछिन उतो।
फेन मारिदिनु, मारिदिनु।
ल।
यतै राखिदिन्छु ल।
ल ल ल, हुन्छ, आउँछ के
3 चुला है, 4 चुला, 5
ए त्यो नगर अहिले
तिनवटा नबनाउनु दाइ, चारवटा
चुला, 6 चुला, 10 चुला,
फेरि चार चुलाले फेरि
या पाँचवटा।
सबै चुला हो। त्यसरी म उ गर्न मिल्दैन, त्यत्तिकै मुखबाट आइहाल्छ।
सबै चुला हो।
सरी सरी त्यसको लागि।
एउटा कुरो होइन, केही छैन।
यो सबै हामी एउटै हो। वापस है त्यो कुरा। ल
ल, जन्मदिनको धेरै धेरै शुभकामना। एकछिन पछाडि फेरि उ गर्छौँ हामी, होइन, विस गर्छौँ। अब पहिला चाहिँ भाइले यो केक काट्ने छ, बर्थडेमा चाहिँ केक काटेर सेलिब्रेसन गर्ने चलन छ।
पहिला होइन, उयो गर्नु, बाल्नु न,
हामीले त्यही चलन चल्तीको आधारमा यो पनि बाल्नु पऱ्यो नि त।
यो चाहिँ कहाँबाट बाल्नु यसको?
बालिदिनु पऱ्यो। भति माथि
म एकछिन बोलिहाल्छु है।
ए ल ल
त्यो फेरि बलिसक्छ होला
मिना दिदी, सक्दैन।
नकाटी बोल्ने अरे।
हो।
मिना दिदी
हजुर,
केही छैन, त्यो केही छैन,
लाइभ गयो कि
आउँछ
त्यो
लाइभ
आउँछ एकछिन पर्खिनु।
हाम्रो लागि बोलेको हो, उसले काम पुरा गरिहाल्छ।
फिनिस गर्यो नि त यो।
फिनिस गरेर फेरि रि गर्ने कि फेरि रि गर्ने
सबै लाइभमा होला।
भिडियो खिचिदिन्छु, भिडियो
नाइ ऊ त्यहाँ चन्द्रलाई दिनु।
मिनादी, हजुरको अनुमति मागेर बोलेँ है त म।
हजुर, ल ल,
जिन्दगी अगाडि बढ्ने क्रम चलिरहेकै छ, तर यसको अन्त्य कसरी हुन्छ we don't know, हामी कसैलाई पनि थाहा छैन होइन। तर जति बाँचिन्छ सकारात्मक सोचका साथ राम्रो काम गरौँ र समाजमा आफ्नो क्षेत्रबाट राम्रो सोचौँ भन्ने लाग्छ।
दिनेश दाजु
अब मैले काम गरिरहेको क्षेत्र गीत सङ्गीत, गीत सङ्गीतबाट मैले कहिले पनि यो अनावश्यक किसिमको अहिले बजारमा एउटा छ कि एउटा शब्द छ, त्यो सर्वरोग भन्छ नि, भाइरल भन्छ। मैले कहिले पनि त्यो हिसाबले गीत सङ्गीतलाई त्यो प्रकारले कहिले पनि सोचिनँ। गीत सङ्गीत भनेको चाहिँ
केही छैन।
साधना पनि हो, विचार पनि हो होइन। गीत सङ्गीत कहाँ छैन, गीत सङ्गीत जन्मिँदा पनि छ र मृत्युसम्म छ। त्यो बिचको जे जे हामी गर्छौँ सबै सङ्गीत छ। अथवा हाम्रो अझ राई परम्परामा त अब नाक्सुङहरूले ऋषिया गाउनुहुन्छ हरेक कुरा। त्यो कारणले गर्दाखेरि गीत सङ्गीतको एउटा विभिन्न आयाम छ। तर जहिले पनि गीत सङ्गीतबाट राम्रो काम गरौँ भनेर जहिले पनि एउटा अघि बढिरहेको मानिसलाई तपाईँहरू जस्ता सकारात्मक सोच भएका मानिसहरूले आज यहाँनिर मलाई सरप्राइज दिनुभयो। म यहाँ एकछिन मेयर हर्क साम्पाङज्यूलाई एकछिन भेटौँ र केही कुराहरू गरौँ भनेर हामी मिटिङ सकेर एकछिन बसिरहेको बेला हाम्रो मिना सिन्काज्यू जो गीतकार पनि हुनुहुन्छ, तपाईँहरूलाई कम थाहा होला कि के छ है, फेरि धेरै राम्रो गीतकार हो उहाँ होइन। अनि हामी कुनै बेला हामी गीतकार र गायकको रूपमा हामी भेट भएको मानिस आज अब अहिले विभिन्न अभियानसँग समाज परिवर्तन गरौँ भनेर मिना दिदी हिँड्नु भएको छ। अहिले अब यसरी भेट भएर अब यहाँ हाम्रो यो माया धराने बेसारका उपभोक्ता समितिका अध्यक्ष हाम्रो प्रसाद राईजी, अब यो सरप्राइज, यो सरी सरप्राइज यो केक काट्ने सम्मको कुरा भइरहेछ। यहाँनिर मैले देखिरहेको छु एउटा मलाई गजब लाग्यो क्या, यहाँनिर यो मलाई लाग्छ यो चेरी होला जस्तो लाग्छ मलाई, तर यो चाहिँ मैले चाहिँ खोर्सानी डल्ले देखिरहेको छु,
त्यसो भए अहिले एकछिनमा खोर्सानी डल्ले गीत गाउनुपर्छ है।
खोर्सानी डल्ले देखिरहेको छु क्या। यो भनेको मेरो आँखाले चाहिँ खोर्सानी डल्ले देखिरहेको छ कि होइन
ल सर त्यो लागेको चाहिँ निकालिदिनु होला।
होइन।
क्यान्डल चाहिँ निकाल्दैन होला।
यिनीहरू चाहिँ निकाल्नु न क्यान्डल नमार्नु भन्छ नि होइन खासमा।
त्यो छ। अब यहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
निकालिदिनु।
अब यता के अरे हाम्रो बहिनी के अरे
अब
सोनी दिदी, सोनी
सुन्नु।
सोनु बहिनी, उहाँ गीतकार हुनुहुन्छ होइन, हो नि,
गायक
नमस्ते।
तर गायिका कम गीतकार धेरै हो उहाँ होइन। उहाँ त हङकङतिर हुनुहुन्छ होला भनेको यहाँ आज धरानमा भेट भयो। अब यता मेरो साथी ध्रुव राई, ऊ गायक, राजनीतिमा पनि छ ऊ
गायक सायक के होइन।
हो। अनि उसको चाहिँ बर्थडे हिजो, कस्तो नि गजब के छ भने मेरो साथी ऊ साउन 11 को, म साउन 12 को होइन।
ओहो ए
हिजो बर्थडे मनायो भनेको लुक्यो केटो, अहिले मेरोमा अब आइपुग्यो होइन।
आइपुग्नु भयो।
अब यता दिनेश दाजु होइन, यता समीरजी लगायत हामी अब यहाँ भेला भएछौँ। तपाईँहरूलाई मेरो हृदयदेखि धन्यवाद छ। अब यो क्यामेरा पनि तेर्सिरहेकै छ, अब क्यामेराको अगाडि बर्थडे मनाउने यो मेरो पहिलो पटक हो है ल है।
ल अब यो फेरि पहिले काटेर अब चाहिँ किनभने बत्तीले खाइसक्छ
म घरमा हुँदा चाहिँ मेरो हजुर ठिक छ, केही छैन, यो क्राउड छ त्यतिले अनि है ठिक छ।
अनि हामी के खाने हो?
एकछिन लास्ट बालिदिन्छु।
ल
अब घरमा हुँदा चाहिँ मलाई मेरो परिवार होइन, छोराछोरी अनि श्रीमती उनीहरूले के काटिदिन्थ्यो।
यो पनि बालेर हुनुपर्छ। ल अब सुरु गर्नु।
अब आज म घरदेखि यता टाढा छु, धरान
ह्याप्पी बर्थडे भन्नुहोस्।
अनि टु बी कन्टिन्यू बोल्नुहुन्छ, यो चाहिँ पहिला जलाउनु।
पनि छु। अनि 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 सुन्नु दिदी, अब हजुरको बहिनी अहिले नेपाल छैन होइन,
ल्या नकट्नु।
त्यतिले बाल्नु, लु बाल्नु त।
बुझ्नु भएन? हजुरको बहिनी नेपाल छैन, लिम्बुनी नै हो नि त।
म थाहा छ नि। हो।
अनि उसलाई पनि धेरै मिस गरिरहेको छु।
ल अब पहिला काटौँ न, अलिक Happy
हजुरलाई धेरै मिस गरेको छु।
ए okay,
birthday
To you, happy birthday to you, happy birthday
बत्ती मारिदिनु,
यो फुक्नु त, यो
dear Dai Bhisan
फुकेर मारिदिनु,
फुकेर मारिदिनु त
Mukarung,
फुकेर मार्नु ल।
भीषण।
happy birthday to you. Wow, God bless you दाइ।
मरेन यो।
होइन, यो बलिहाल्छ।
होइन, त्यो त्यस्तै हो, त्यस्तै हो।
आमामा लु कति राम्रो, यति लामो समयसम्म बल्छ त।
हुन्छ
अब हामी यसरी गर्छौँ,
यो पाला चाहिँ पहिला मिनाक्षीलाई सिनियर अनि
नाना तपाईँले
अब केक
त्यसपछि
खुवाइदिनु, पोल्छ होला चाहिँ।
काट्ने अनि अरूलाई बाँड्ने।
खदा तपाईँले पहिला हाल्नु न सिनियर सबै, अनि अरूले हाल्नुलाई।
के हो?
खदा खादा खादा
ए खदा होइन, पहिले उसले होइन खुवाउनुहुन्छ
खदा लगाइदिनु तपाईँ एकछिन एकछिन भिसन द एकछिन।
होइन, यो पहिला काटिसकेपछि
पहिला, पहिले काटेपछि
ए हो,
ओके ल।
ल यो मैले कसो गर्ने मलाई थाहा छैन।
पहिला
अलिकति
उहाँले
दिदीलाई खुवाउनुहोस्,
निकाल्ने अनि खुवाउने।
तपाईँले खुवाउनु,
कि उहाँलाई नै खुवाइदिनु त।
त्यहाँबाट अनि जसलाई दियो नि
तपाईँले खुवाउने क्या चेलीले खुवाउनु न पहिला उहाँलाई, उहाँले चाहिँ खुवाउनु हो, तपाईँले चाहिँ खुवाउनु हो कि उहाँले खुवाउनु हो?
थोरै थोरै हो, त्यत्रो बिहानै हुँदैन।
तपाईँ दाइले
पहिला बर्थडे बोयले निकाल्नुहुन्छ, उचाल्नु, अनि उहाँले काटेर खासमा चाहिँ यता खुवाउनु पर्छ।
हजुर
ए जसो गर्दा नि हुन्छ,
हो, त्यस्तो हो र।
हुन्छ, जसो गर्दा हुन्छ, हो सही कुरा, जसो गर्दा हुन्छ।
जसो गर्दा नि हुन्छ कि।
Thank you, thank you,
अब दिदीलाई तपाईँले,
अब
दिदीलाई खाइदिनु
दिदीलाई
नानालाई,
हजुर
होइन, मलाई दाइ सिनियर
अलिक ठुलो सानो भयो होला,
thank you,
Dinesh दाजु
भइहाल्छ।
केक काटेर यो
यो हिजो बर्थडे भएको साथी हो क्या, हिजो बर्थडे।
अँ लु उहाँलाई नि फेरि
ध्रुव सर, टेम्के मयुङ गाउँपालिकाको निवर्तमान अध्यक्ष पनि।
ए उहाँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना।
ए
अब
दाजु दिनेश दाजु, अग्रज दाजुलाई सोनु नाना खुवाइदिनु
thank you हजुर, thank you.
हुन्छ हुन्छ।
थोरै थोरै खुवाउनु अहिले
भिसन दाइलाई।
होइन, के
एकछिनमा खानु एकछिन थोरै थोरै खुवाउनु।
गायक हो नि, भयो नि।
यो अब समयले जुरेको होइन, समयले जुरेको एकदमै है। अब
आज लक्कीले नाना पनि ठ्याक्कै आइपुग्नु भएको क्या।
तपाईँलाई बिलेटेड ह्याप्पी बर्थडे है।
र उहाँले चाहिँ पारा मिलेनाको गायक पनि हुनुहुँदैछ।
टिका पनि लगाइदिनु त।
समग्र रूपमा आज उहाँको जन्मदिनको अवसरमा।
हिजो बेसारको लाउनु भएको थियो। माया धरानी बेसार उद्योगको यो वर्षेनी जन्मदिन
कस्तो जुरेछ।
म पनि लगाइदिइहाल्छु अनि सकिएको पालो।
सञ्चालक तारा मिलेर
ल जन्मदिनको लाख लाख शुभकामना भाइलाई।
फ्यान्सहरू दिनेश दाजु आउनु न।
भदौ 28, भदौ 28 चाहिँ भव्य होस्, भव्य होस्, भदौ 28 होइन। अब
बधाई छ है,
Thank you,
ल यता प्रसादलाई अब खै ल्याउनु त यो
कामना छ है।
thank you.
नेपालमा
Sony
अब यहाँनिर हाम्रो विशाल भाइको चाहिँ जन्मोत्सवको यो सेलिब्रेसन चलिरहेको छ।
Surprise भयो यार।
एक्सन हुनु पर्यो।
हजुर
लु भयो।
फेरि नाम साम लेखेर।
Happy birthday Bhishan sir.
जन्मदिन मनाइरहेका
हस्, thank you रोहितजी। हजुर
यसै फोटो खिच्छ, फोटो।
लु अब यता सञ्चारकर्मीलाई खुवाउनु त, म त्यही भएर मैले क्यामेरा यता म अहिले सबैजनालाई पालै पालो खुवाउनु यता।
दिनेश दाई भित्र आउनु न। संसार
ध्रुव दाइ भन्नु त।
हाम्रो इनर्जेटिक सुमन श्रेष्ठ
अब यो
ल
हुनुहुन्छ, स्वतन्त्र नागरिक समाजका सक्रिय सदस्य, त्यसै गरी
दुवै।
क्लिक दलान
दाजु यता, होइन यता दाजु यता हाम्रो है ए भइहाल्छ।
धरानका सञ्चालक रोहित राई हुनुहुन्छ। त्यसै गरी ग्वालुङ मिडियाका
लास्टमा उता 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 सिल्टी
फलो मिडिया।
सञ्चालक चन्द्रमान थापा, चन्द्रमान थापा,
सबैलाई
वालुङ।
यसरी अब कुरा गर्छ लु।
अनि यसरी नै हुनुहुन्छ कैलाश राई हुनुहुन्छ।
कोका अनलाइन यता, कोका अनलाइन,
कोका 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 लास्टमा मलाई ल
अनलाइन मिडिया।
अनि उहाँहरू सबैजना सञ्चारकर्मीहरू आज यो विशेष दिनमा भेला हुनुभएको छ।
ल यसरी पो बर्थडे मनाइयो है साथीहरू, ल सेलिब्रेसन।
अरे मोहन सर, मोहन सर, ए उहाँ खानु
ए मोहन खोइ आउनु त केक खानु।
खानुहुन्न उहाँले, खानुहुन्न कि।
ए
एकछिन लिनु भएको
होला बिमारी होला।
केकको व्यवस्था गर्ने मान्छे नै खुवाइएको छैन यहाँ।
ल
लु ल लु
ए
लास्टमा हो नि त।
लास्टमा लास्टमा
ल
म हजुर खुवाउँछु नि
अब यो काटेर चाहिँ
ल
पुरै खानु दाइ।
खै बहिनी खै यो मसिनो काटौँ न।
ल खुसी लाग्यो साथी हो, यसरी सेलिब्रेसन गरियो है साथीहरू।
अब केही भन्नुहुन्छ अब चाहिँ विषयले? ल अघि रहेका हजुरका कुराहरू भनिदिनु त।
ल।
पेपर
एकछिन है, यसो रहेछ यो जन्मोत्सव चाहिँ, यो जन्मदिनको चाहिँ अब एउटा विशेष महत्त्व रहेछ क्या। कस्तो भने हामी चाहिँ कतिपय हिसाबले दुःखी हुँदो रहेछौँ, एक बुढो भएँ म, एक वर्ष गयो भनेर।
हजुर
तर हामीले खुसी कहाँ हुनुपर्ने रहेछ, मैले यत्रो वर्षमा बाँचेर आएँ होइन, यता पनि छ नि। त्यो कारणले म आज अत्यन्तै म खुसी छु। मैले सम्झिरहेको छु यतिखेर मेरो बाबा आमा। अब आमाजी त हामीले 3-4 वर्ष अगाडि गुमायौँ। आमाजीलाई मेरो धेरै धेरै सम्झना छ।
हजुर हेलो,
कस्तो सोच्नुहुन्न है, संसारलाई जितेर
यहाँ उमा छु भिसन मुकारुङ दाइ आउनु भएको छ, भेटघाट गर्नु।
अनि बाबासँग बिहानै फोनमा कुरा भयो।
तपाईँहरूलाई मेरो जीवनसाथी सुमित्रा अहिले बाहिर छ, उसलाई सम्झेको छु। धन्यवाद।
हाम्रो नि आँसु आयो।
धन्यवाद। हस्, लु है, लु है। यो कस्तो भने यो
बहिनी यो काट,
यस्तो क्या, अब जीवन यो जसरी प्राप्त गरेर अहिले तपाईँहरूको जसरी माया पाइरहेको छु, त्यो भनेको जीवनको कारण नै आमा हो।
बहिनी यो काट्नु न ल, अनि टिस्यु पेपर त
अनि आमा धेरै मिस गर्छु। त्यो हो, त्यसरी बुझिदिनुहोस् यहाँहरूले। फेरि यो मिडियामा नौटङ्की गर भन्ने चाहिँ के हुन्छ होइन, सरी सरी होइन। हस्, धन्यवाद।
के प्रसाद भन्ने कि नभन्ने? आज कसैले भन्दैन ल।
के भन्ने अब होइन, अलिकति
ऊ सबै बहिनी।
के भन्छ, भावुक मोडमा छौँ।
हजुर, यो कुन कसको?
हामी चाहिँ यति ह्याप्पी छौँ होइन, हाम्रो राष्ट्रिय कलाकार भिसन दाजुको चाहिँ हामीले माया धराने बेसारको आउटलेटमा उहाँको बर्थडे सेलिब्रेसन गर्न पायौँ होइन। धेरै हामी भाग्यमानी छौँ, किनभने उहाँ भोजपुर निवासी होइन, उहाँको ससुराली हाम्रो धरान र काठमाडौँमा उहाँको बसाइ छ। उहाँ एकदमै पहिलादेखि उहाँलाई चिन्छु। उहाँ हाम्रो अग्रज भन्दा पनि हाम्रो एकदमै आदरणीय कलाकार प्रज्ञा पनि हुनुहुन्छ। र अचानक हामीले थाहा पाएन, अलि 5 मिनट पहिला मात्रै थाहा भएको मैले चाहिँ उहाँको बर्थडे रहेछ भनेर हाम्रो मिना म्यामले भनेपछि, अनि फेरि माया धराने बेसार आउटलेटमा चाहिँ उहाँ जस्तो व्यक्तित्व, बौद्धिक व्यक्तित्व होइन, एउटा कलाको धनी, उहाँले चाहिँ अहिले उहाँ जस्तो व्यक्तिको चाहिँ हामीले यहाँनिर बर्थडे सेलिब्रेट गर्न पायौँ।
त्यो पनि मैले भने।
सम्पूर्ण मिडिया साथीहरूको पनि अचानक उपस्थिति, नभए त अब प्लानिङ गर्नु पर्थ्यो नि त बर्थडेको लागि, 2 दिन 3 दिन पहिला खबर गरेर मिडिया साथीहरूलाई पनि बोलाएर। तर एउटा राम्रो व्यक्तित्व र एउटा सत्यवादी मान्छे, त्यस्तो व्यक्ति अचानक जुराउँदो रहेछ होइन। हामी भावुक छौँ। अब दाजुको आँखाबाट आँसु झऱ्यो पक्कै पनि होइन, उहाँले नौटङ्की गरेको होइन, एउटा भावनासँग बगेर उहाँको आमालाई सम्झिनु, जन्म दिने आमाले जन्माएर हामीले बिदा गरेर गइसक्नुभयो। सायद हाम्रो आमा, उहाँको आमा, हाम्रो आमा स्वर्गमा हुनुहुन्छ, हामीलाई हेरिराख्नु भएको होला। पक्कै पनि उहाँ पनि खुसी होस् के भन्न चाहन्छु होइन। र हामी त अरूलाई हामी रुने, उहाँको आँखा मात्र आँसु, आँसु आँखा मात्र उहाँको आँसु धेरै को हो भन्ने म चाहिँ बुझाइ छ मेरो चाहिँ होइन। यति नै हामी गर्व महसुस गर्छौँ। सम्पूर्ण मिडिया साथीहरू, अग्रज हाम्रो नाना, सोनी दिदी, स्वतन्त्र नागरिक समाजको अध्यक्ष, अनलाइन मिडियाहरू, मेरो आवाज होइन, सुमनजी, हाम्रो अब क्लिक धरान, खुवालुङ, कोका अनलाइन, यस्तो यस्तो अनलाइन मिडिया साथीहरूसँग पनि उहाँको आदरणीय दाइको चाहिँ हामीले चाहिँ यहाँ बर्थडे मनाउन पाउँदाखेरि वास्तवमै हामी गौरवशाली छौँ। र आउने दिनमा पनि उहाँको नेक्स्ट बर्थडे पनि यसरी नै मनाउन पाऊँ भन्न चाहिँ चाहन्छु। यति भन्ने म धन्यवाद।
अब बहिनीले केही शब्द शुभकामना खै त्यस
हजुर,
ए सरी, वान्स एगेन उहाँलाई हाम्रो भिसन मुकारुङ दाजुको सम्पूर्ण टिमबाट वान्स एगेन ह्याप्पी बर्थडे।
पछाडि समीरले
र म्याम अहिले लन्डनमा हुनुहुन्छ, उहाँलाई पनि हाम्रो सबैको सम्झना र उहाँको नानीहरूलाई पनि धेरै धेरै माया र आशीर्वाद पनि छ सम्पूर्ण टिमबाट। र वान्स एगेन ह्याप्पी बर्थडे दाइ, happy birthday, happy birthday, happy birthday.
Thank you, thank you.
बहिनी केही
Birthday to you. अनि भाउजू नेपालभन्दा बाहिर कन्ट्री हुनुहुन्छ, धेरै मिस गरेको छौँ र दाइले पनि धेरै मिस गर्नुभएको छ। प्रथम त यो धरतीमा टेकाउनु हुने जन्म दिने जननी आमाप्रति हाम्रो सदैव सम्मान अनि तिनचुला र सिन्यौ हुने नाथ नगर्नु सबैले रक्षा र माथि राखिरहेको आशीर्वाद दिइरहनु र त्यही आशीर्वाद र सायद अचानक संजोग मैले पनि यसरी दाइसँग केक काट्ने अवसर मिल्यो। र प्रथम त म यो केक प्रदान गर्नुहुने मिना सिंह दिदी, भाइ समीर,
होइन, यो बेसारको माया धरानको साथी हो,
प्रसाद प्रसाद
समस र सबैलाई धन्यवाद।
केक प्रोभाइड गरेको
अनि अर्को के भन्ने, हजुरको हरेक गीत सङ्गीत यसरी नै झुमिरहोस्, झुमिरहन र सुनिरहन पाऊँ। र मैले बोलेको वचन हामी पनि कुनै दिन एउटा हामी सहकार्य गर्नेछौँ। यही तपाईँको बर्थडे मार्फत नै यो सरप्राइज जस्तो तपाईँलाई मैले सोचिरहेको छु।
हस्, धन्यवाद,
र फेरि पनि ह्याप्पी बर्थडे टु you दाइ, सानो बहिनीलाई।
हस्, thank you, thank you, thank you, thank you.
Samir.
एउटा मौका है, भनिन्छ सरप्राइज भन्ने चिज यस आज म पनि अचम्मै छु।
मेयर साहब आउनुभयो, बर्थडेमा बोलाउनु न।
यस हाम्रो ए मेयर साहब पनि आउनुहुन्छ है, मेयर साहब एकछिन।
मेयर साहब एकछिन आइदिनु, एक मिनट साहब।
अनि अब एउटा के छ भने हामी अत्यन्तै खुसी छौँ है।
फोनमा बोल्दै हुनुहुन्छ,
यो एउटा सानो यो गणतन्त्रको पहिलो एउटा उद्योगले उत्पादन गर्दै गर्दाखेरि आज उहाँहरू जस्तो राष्ट्रिय कलाकारहरूको अत्यन्तै धेरै माया छ हामीलाई।
हाँस्दै फोन कानमा फोन छ।
अनि उहाँले दिनुभएको साथ समर्थन यति धेरै माया यो उत्पादनप्रति, देशप्रति भन्नुपर्छ, किनभने यो उत्पादन अब देशप्रति समर्पित भएकोले गर्दाखेरि हो। र आज हामी एउटा ऐतिहासिक ठाउँमा उहाँको बर्थडे आज मिडिया सामु भन्नुभएको छ क्या उहाँले, मलाई त्यो चाहिँ एकदमै खुसी पनि लाग्यो। यसरी सेलिब्रेसन गर्ने एउटा मौका यो आज मिडिया सामु भन्दा नि आम हाम्रो चाहिँ नागरिक, आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शुभचिन्तकहरू, समर्थकज्यूहरूको साथमा हामीले सेलिब्रेसन गर्न पाएका छौँ। अत्यन्तै खुसी लागेको छ। उहाँको अझ धेरै हामी उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। उहाँको सङ्गीतको यात्रा अझ धेरै होइन, अझ धेरै फलोस् फुलोस्, हाम्रो यही कामना छ। र मेरो पनि यो व्यक्तिगत तर्फबाट हाम्रो सम्पूर्ण स्वतन्त्र नागरिक समाजको एउटा म अध्यक्षको हैसियतले सम्पूर्ण हाम्रो इन्टायर टिमको तर्फबाट र आम हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट म उहाँलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। हस्, धन्यवाद है।
अब यो चाहिँ काटौँ न।
के हातमा
हतारमा
काटिसकेको छ।
ल
यसलाई त गर्नु बाँडौँ सेयर गर्नु।
हतारमा ल्याइनछु।
ल, thank you so much सबैजना साथीहरू।